So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ एकदमै युनिक होइन। So maybe this is the first time in हाम्रो चितवनमा हुनुपर्छ है। सो काठमाडौँमा चाहिँ अलरेडी आइसकेको रहेछ। सो हाम्रोसँग चाहिँ आज जोन्सेन भन्ने एउटा देख्नुभयो होला, यो चाहिँ हाम्रो कम्पनीको सो प्रपर अफरोडिङ बाइक रहेको छ। र बाइक हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ डिजाइन वाइज, फिचर वाइज होइन, र प्राइस वाइज चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो मलाई। र मैले पनि भर्खरै देखेको हाम्रो यो सोरुम है। यो चाहिँ हाम्रो बाई the way Bharatpur Chitwan 10 चाहिँ भर्खरै हाम्रो सोरुम पनि ओपन भइसकेको रहेछ। र you can C हामीसँग चाहिँ थुप्रै बाइकहरू छ होइन, बट आजको भिडियोमा चाहिँ हामीसँग स्पेसली म चाहिँ यो बाइकको बारेमा कभर गर्दैछु। र फर्स्ट अफ अल म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु होइन, अनि त्यसपछि म तपाईँलाई यसको अरू स्पेक्सहरू बारेमा भनिदिन्छु। सो यो चाहिँ हाम्रो देख्नुभयो होला कम्पनीको नेम हो जोन्सेन। र बाई the way यो चाहिँ हाम्रो चाइना बेस्ड अटोमोबाइल कम्पनीबाट म्यानुफ्याक्चर भएर आएको हो होइन। सो अलरेडी हुन त यो bike world wide more than 84 कन्ट्रीमा चाहिँ यो बाइक एभाइलेबल छ। बट चितवनमा चाहिँ just last time Nala auto show भएपछि यो चाहिँ नेपालमा पनि भित्रेको रहेछ है त। So alright, so first of all तपाईँलाई देखाइदिउँ। र यो चाहिँ हाम्रो कम्पनी 3D रहेको छ, क्रोम टच होइन, यो चाहिँ जोन्सन भइहाल्यो। र यहाँ जोन्सन GY भनेको छ। र अगाडि यसको लुक्स यस्तो आउँछ, तपाईँले देख्नुभयो होला। र यो बाइकको फिचरहरू चाहिँ यति युनिक छ कि है, सो तपाईँहरू पनि अहिले छक पर्नुहुन्छ कि है। र प्राइस पनि निकै नै अट्र्याक्टिभ छ है त। र रियर साइडबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ। र तपाईँले देख्नुभयो होला प्रपर अफरोडिङ टायरहरू छ असम है। र तपाईँको ब्रेकहरू हेर्नुहोस् है। र त्यसपछि यसको फ्रन्ट माथिबाट हेर्नुहोस् है। ल यसमा चाहिँ तपाईँले फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ। र बाई the way battery चाहिँ अहिले जस्ट जोडेको छैन, ब्याट्री पनि जोडेर म एक दिन हालिदिन्छु। र यताबाट हेर्नुहोस् यसको चाहिँ लुक्स यस्तो आउने है त। ल सो फ्रन्टमा हेर्नुहोस् तपाईँको, ल प्रपर अफरोडिङको लागि फोकस गरेर बनाएको बाइक है त। र यदि तपाईँहरू पनि अफरोडिङ रिलेटेड अलिकति बाइक लिन चाहनुहुन्छ भने एकचोटि यो बाइक चाहिँ अवश्य ट्राई गर्नु होला। तपाईँलाई हाम्रो सोरुमको म कन्ट्याक्ट नम्बर एड्रेसहरू चाहिँ भिडियोको स्क्रिनमा हालिदिनुहोस् है त। सो अलराइट, स्टार्ट गरौँ यसको। अब म तपाईँलाई प्राइस भन्दैछु। र राइट now यसको प्राइस रहेको तपाईँको चाहिँ 6,50,000 रहेको छ। र बाई the way यो बाइकमा चाहिँ हाम्रो 2 वर्षको वारेन्टी छ, 2 वर्ष अथवा 30,000 किलोमिटर होइन, प्लस ब्याट्रीमा पनि तपाईँको चाहिँ 18 महिना समथिङको चाहिँ वारेन्टी हुनेछ त। र इन्जिनको कुरा गर्नुपर्दा फर्स्ट अफ अल तपाईँलाई यसमा चाहिँ होइन 250 सीसीको तपाईँलाई युरो 5 एउटा इन्जिन दिएको छ है। सो धेरै जसो साथीहरूले चाहिँ अब BS6 भन्नुहुन्छ होइन, तर यो चाहिँ हाम्रो इन्डियाबाट म्यानुफ्याक्चर भएर आएको होइन नि त। इन्डियामा चाहिँ BS6 लागु हुन्छ क्या अरे, बट यो चाहिँ हाम्रो चाइनाबाट म्यानुफ्याक्चर आएको हो। र उहाँ चाहिँ हाम्रो युरो 5 भन्ने एउटा हुन्छ, बट यो तपाईँको FI वाला है, राम्रो छ। र प्लस यसमा चाहिँ तपाईँको ओइल कुल सिस्टम पनि दिएको छ, देख्नुभयो होला। सो दुईवटा रेडिएटर आएको छ यो साइडमा र यो साइडमा है त। सो विशेष गरी ओइल कुलले चाहिँ तपाईँलाई होइन तपाईँको इन्जिनलाई ओभर हिट हुन दिँदैन। तपाईँले लामो समयसम्म बाइक कन्टिन्यू चलाए पनि होइन तपाईँको इन्जिनलाई चाहिँ ओभर हिट भएर तपाईँको इन्जिन ड्यामेजहरू यताउता हुन चाहिँ दिँदैन त। सो लाइक सो यहाँ चाहिँ तपाईँको डुअल टोन फिनिसमा तपाईँको इन्जिन दिएको छ। यो चाहिँ तपाईँको हल्का म्याट होइन ब्ल्याक ग्रे कलरको छ भने यो चाहिँ तपाईँको प्योर ब्ल्याक कलर रहेको छ। र यसको बेन्ड पाइप हेर्नुहोस् है, पुरा यस्तरी तपाईँको बेन्ड भएर चाहिँ एक्जस्ट चाहिँ यहाँ माथि आएको छ। सो यो एक्जस्ट माथि हो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले खोलानिलो होइन खोलातिर हिलोतिर हाल्दाखेरि चाहिँ तपाईँको एक्जस्टहरूमा पानी जाने यताउता चाहिँ हुँदैन है। So nice. र यो तपाईँको देख्नुभयो होला सिल्भर टचमा यो चाहिँ प्लास्टिक बिल्ड क्वालिटीमा रहेको छ, दामी। र यहाँ तपाईँको देख्नुभयो होला मोडल नम्बर आएको छ होइन 250 सीसीको। अलराइट, अब यसले दिने आउटपुटको कुरा गर्नुपर्दा यसले चाहिँ तपाईँलाई फर्स्ट अल मैले अघि नै भने 249 सीसीको युरो 5 FI engine दिन्छ। र यसले चाहिँ तपाईँलाई 19 PS को पावर दिन्छ भने तपाईँलाई 18 न्युटन मिटरको टर्क दिनेछ। र यसमा तपाईँको I think 5 speed gear box हुन्छ, 5 गियर होइन। सो यसमा चाहिँ तपाईँलाई 5 गियर दिन्छ। सो let's see, ल हेर्नुहोस् यो चाहिँ हाम्रो गियर भयो होइन। सो अलिकति दामी छ। तपाईँलाई यसमा चाहिँ साइड स्ट्यान्ड दिन्छ, सेन्ट्रल स्ट्यान्ड चाहिँ आउँदैन है। दामी छ यार बाइक चाहिँ है। ल अलराइट, र यसको आउटपुटहरू मैले भने। अब यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ हाम्रो कम्पनी क्लेम अनुसार यो बाइक चाहिँ तपाईँले आरामसँग 110 115सम्म चाहिँ राइड गर्न सक्नुहुन्छ। हुन त यो बाइक भनेको तपाईँको त्यस्तो भगाउनको लागि बनेको होइन, त्यही पनि तपाईँले चाहिँ 110सम्म चाहिँ मजासँग लान सक्नुहुन्छ। र अफरोडिङ भन्ने बित्तिकै तपाईँलाई अर्को मेन भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स है। सो यहाँ चाहिँ तपाईँले देख्नुभयो होला कम्पनीले चाहिँ तपाईँले 260 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ, जुन चाहिँ तपाईँको सेगमेन्टमै सबैभन्दा अलिक राम्रो है त। र त्यसपछि तपाईँले यहाँ इन्जिनको कभर पनि दिएको छ व्हाइट कलरमा। त्यो तपाईँको च्यासी हेर्नुहोस्, यसरी यहाँ दुईवटा हेरेर दिएको छ, च्यासी चाहिँ राम्रो छ। र तपाईँको यहाँ चाहिँ तपाईँको ग्रिप अलिकति होइन, राइडर चाहिँ अफरोडिङमा जाँदाखेरि अलिकति खुट्टाहरू नचिप्लोस् भनेर तपाईँको यहाँ दाँतवाला तपाईँले टेक्ने ठाउँ पनि दिएको छ, नाइस। र यहाँ पिलियनको लागि भइहाल्यो है त। र यो थियो हाम्रो इन्जिनको आउटपुट है, र मैले यसमा भनिहालेँ। र अब आउँ यसको सिट हाइटको कुरा गरिदिउँ होइन। सो फर्स्ट अफ अल तपाईँलाई सिट देखाइदिउँ।
तपाईँलाई चाहिँ यहाँ सिङ्गल सिट दिएको छ र कुसन चाहिँ एकदम मिठो छ है, तपाईँको नरम छ, फ्लेक्सिबल। र राइडरको लागि र पिलियनको लागि चाहिँ ठाउँ चाहिँ टन्नै छ है, तपाईँको लट्स अफ स्पेस, मजासँग तपाईँले टन्नै सामानहरू क्यारी गरेर पनि लान सक्नुहुन्छ। र ग्राब ह्यान्डल हेर्नुहोस्, फुल तपाईँको मेटल बिल्ड क्वालिटीमा रहेको छ, एकदम दामी। यहाँ तपाईँले सामानहरू राख्ने ठाउँ पनि दिएको छ है त। अलराइट, सो यसको सिट हाइट रहेको छ 850 र तपाईँको हाइट अराउन्ड लाइक 5 फुट 5 इन्ची छ भने तपाईँले म्यानेज गर्न सक्नुहुन्छ है। सो मेरो पनि अराउन्ड हाइट चाहिँ 5 फुट 5 इन्ची नै हो, बट मैले पनि यो चाहिँ सक्छु चलाउन है त। र फर्स्ट अफ अल तपाईँले ग्राफिक्स हेर्नुहोस्, ग्राफिक्स पनि दामी छ। र एलोवेलमा पनि तपाईँको यसरी यो चक्कामा पनि जुन यो कलर दिएको छ नि, कलर नियोन कलर भन्छ क्या है, दामी छ है। यहाँ जिएक्सको ब्रान्डिङहरू पनि दिएको छ है त। अब आउँ यसको फ्रन्टतिर होइन, फ्रन्ट कुरा गरौँ। र टायर हेर्नुहोस्, फर्स्ट अफ अल तपाईँलाई एकदम प्योर तपाईँलाई अफरोडिङ फोकस टायर दिएको छ होइन, जसले गर्दा तपाईँको ग्रिप चाहिँ अच्छा हुनेवाला छ अफरोडिङमा। र टायरको साइज कुरा गर्नुपर्दा तपाईँलाई चाहिँ यहाँ 80/160को टायर दिएको छ। र यो चाहिँ तपाईँको स्पोक will हो, ट्युबलेस आउँदैन यसमा। र यसको चाहिँ तपाईँको यो रिमको साइज कुरा गर्नुपर्दा चाहिँ 21 mmको रहेको छ है त, ए इन्चको। र अर्को तपाईँको यहाँ अलिकति युनिक के छ भन्दाखेरि तपाईँलाई चाहिँ देख्नुभयो होला, यहाँ तपाईँलाई फर्स्ट अफ अल त डिस्क ब्रेक दिएको छ, अलिकति प्याटल डिस्क ब्रेक टाइपको। र यो बाइकमा चाहिँ तपाईँलाई डुवल च्यानल एबिएस दिएको छ है। सो तपाईँले चाहिँ यो प्राइस पोइन्टमा यतिको सिसीमा होइन, र कुनै पनि अफरोडिङ बाइकहरूमा चाहिँ तपाईँले एबिएस पाउनुहुन्न, बट यसमा चाहिँ तपाईँलाई डुवल च्यानल एबिएस दिएको छ। That's really good है त। र सेफ्टीको हिसाबले अब निकै राम्रो हुन्छ। त्यति मात्र नभएर यहाँ तपाईँलाई सस्पेन्सनको लागि प्रोटेक्सन पनि दिएको छ, प्लास्टिक बिल्ड क्वालिटीमा अलिकति फ्लेक्सिबल छ होइन। सो यो चाहिँ अलिकति फ्लेक्सिबल हुनैपर्छ कि, ताकि होइन अफरोडिङ बाइक हो च्याट्ट लड्दाखेरि प्याट्टै नफुटोस् भनेर अलिकति यसले सक अब्जर्भ गर्नको लागि चाहिँ अलिकति फ्लेक्सिबल दिएको छ, क्वालिटी राम्रो छ, तपाईँलाई रिफ्लेक्टर पनि दिएको छ है। र तपाईँको यो टेलिस्कोपको लागि टेलिस्कोप सस्पेन्सन छ र I think diameter 31 mm हुनुपर्छ। र तपाईँको चाहिँ यो सस्पेन्सन फोर्क प्रोटेक्सन पनि दिएको छ बोथ साइडमा, जसले गर्दा यो हिलोहरू होइन धुलोहरू चाहिँ तपाईँको सस्पेन्सनमा पर्दैन, राम्रो। र यो तपाईँको हडगार्ड दामी छ है त। अब आउँ यसको डिस्कको साइज चाहिँ मैले भेट्टाइनँ है, बट टायर चाहिँ तपाईँको मैले भनिदिइहालेँ। र यसको सबैभन्दा राम्रो भनेको डुवल पिस्टन क्लिपर पनि दिएको रहेछ, ब्रेकको हिसाबले राम्रो छ है त। र अब आउँ रियर साइडतिर। र रियरमा नै तपाईँलाई देख्नुभयो होला, फर्स्ट अफ अल टायर हेरौँ 120/90 सेक्सनको। र यो रिमको साइज चाहिँ तपाईँको 18 इन्चको हुनेवाला छ है। फ्रन्टमा चाहिँ 21को रहेछ, यहाँ चाहिँ 18को। र तपाईँलाई यहाँ पनि डिस्क ब्रेक दिएको छ, प्याटल डिस्क ब्रेक। र बाई the way यो प्याटल डिस्क ब्रेकको विशेषता भनेको चाहिँ यो चाहिँ तपाईँको अलिकति चाँडै सेलाउँछ कि है, नर्मल डिस्क ब्रेकभन्दा यो अलिकति राम्रो हुन्छ, अलिकति एक्सपेन्सिभ पनि हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ है। र त्यसपछि यसमा तपाईँले देख्नुभयो होला, यसमा पनि एबिएस दिएको छ, nice. So dual channel ABS. र बाई the way यसमा तपाईँले होइन अफरोडिङमा यदि तपाईँले एबिएसको अलिक जरुरी छैन, तपाईँले एबिएसलाई बन्द पनि गर्न सक्नुहुन्छ है। र त्यसको लागि चाहिँ तपाईँलाई यहाँ कम्पनीले एउटा डिफ्रेन्ट सेपरेट एबिएसको यहाँ बटन दिएको छ है। र यदि तपाईँलाई एबिएसको जरुरी छैन भने तपाईँले एबिएसलाई बन्द पनि गर्न सक्नुहुन्छ। एकदम एडभान्स लेभलको फिचर दिएको छ है। सो मान्नै पर्छ फिचरहरूको बारेमा चाहिँ। र अब एकचोटि यसको टायरहरू मैले भन्दै यो टायरको एकचोटि यहाँ हेर्नुहोस् ग्रिप, ओ my God, यो डुअल पर्पज छ भने अलिकति अफरोडिङको लागि पनि गाउँघर सिटीतिर पनि चलाउनुहुन्छ, राम्रो छ टायर। र चेन हेर्नुहोस्, स्पकेट हेर्नु कत्रो ठुलो छ कि यसको। सो तपाईँले देख्नुभयो होला, नर्मली बाइकहरूमा यति ठुलो चाहिँ हुँदैन, एक्ज्याक्टली मलाई पनि थाहा भएन यो कति साइजको छ, बट बाई the way यो चाहिँ नर्मल बाइकहरूभन्दा यसको यो चेन स्पकेट चाहिँ एकदम हेभी छ, लु ठुलो छ है, नाइस। त्यसपछि तपाईँलाई यहाँ चेन प्रोटेक्सन पनि दिएको छ प्लास्टिक बिल्ड क्वालिटीमा है त। अलराइट, सो फ्रेमहरू तपाईँको फुटपेगहरू पनि एकदम क्वालिटीको रहेको छ है त। र जोन्सनको branding again super moto racing भनेको छ, नाइस है त। अब हम यसको फ्युल ट्याङ्कको कुरा गरौँ। र बाई the way यो चाहिँ हाम्रो मेटल बिल्ड क्वालिटीमा फ्युल ट्याङ्क रहेको छ, नाइस। र फ्युलमा तपाईँको जुन यो एक्सटेन्सन दिएको छ, लुक्स नाइस है त, अलिकति स्पोर्टी लुक्स पनि दिएको छ। सो यसमा चाहिँ तपाईँलाई 11.5 लिटरको तपाईँले पेट्रोल रिफिल गर्न सक्नुहुन्छ। र माइलेज भन्नुपर्दा 250 सिसीको बाइक हो, माइलेज त्यस्तो खासै राम्रो नहोला, बट यो चाहिँ एफआई प्लस युरो 5 हो। र तपाईँलाई अराउन्ड I think 40सम्म चाहिँ माइलेज देला कि भन्ने आश गरेको छुइनँ, अराउन्ड 40को माइलेज तपाईँको हुनेवाला छ। र अब हम यसको बाइकको ओभरअल will बेसको पनि एकचोटि कुरा गरौँ होइन। सो बाइकको चाहिँ बिट्विन टू होइन, यो चक्काको तपाईँको जुन लेन्थ रहेको छ will base रहेको छ 1350 mm, जुन चाहिँ नर्मल ठिकठाक रहेको छ। र जति धेरै will base राम्रो भयो होइन तपाईँको अफरोडिङमा, अनि यो स्टेबिलिटी राम्रो हुन्छ कि। सो will base पनि यसमा राम्रो छ। र सबैभन्दा बेस्ट भनेको चाहिँ अब ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम राम्रो छ 260 mmको। अब यसको ओभरअल वेटको कुरा गर्नुपर्दा हाम्रो बाइकको वेट रहेको छ तपाईँको चाहिँ, let me check the weight, what is the weight, ठिक छ, वेटमा 145 केजीको वेट छ है त। सो एउटा कुरा इमेजिन गर्नुहोस् कि 250 सिसी इन्जिन छ, यति हेभी बाइक होइन, मोस्ट अफ the पार्ट्सहरू तपाईँको मेटलको हाई क्वालिटीको युज भएको छ, बट डिस्पाइट this होइन तपाईँको वेट चाहिँ अलिकति म्यानेजेबल रहेछ। सो अफरोडिङमा चाहिने भनेको तपाईँको वेट लो वेट हुन्छ पऱ्यो होइन, ताकि कतै बाटोहरू हिलोतिर फस्यो भने तपाईँले मजासँग गाडी निकालेर लान सकोस्। र अर्को भनेको तपाईँको ग्राउन्ड क्लियरेन्स राम्रो हुनु पऱ्यो, यहाँ 260 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ। र अर्को भनेको तपाईँको सस्पेन्सन एकदम राम्रो हुनु पऱ्यो, यहाँ तपाईँले देख्नुभयो होला एकदमै लङ सस्पेन्सन दिएको छ, नाइस। र त्यसपछि टायरको ग्रिप हेर्नुहोस् राम्रो। र यसको सबभन्दा बेनिफिट भनेको तपाईँले यसमा डुअल च्यानल एबिएस दिएको छ विथ स्विचेबल है त, तपाईँले नचाहेको खण्डमा एबिएसलाई चाहिँ तपाईँले अफ अन गर्न सक्नुहुन्छ, that's really cool. अब यसको लाइटहरूको कुरा गर्दैछु एकचोटि। र हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ तपाईँले देख्नुभयो होला यहाँ चाहिँ जुन यो नियोन कलरको अनि ब्ल्याक कलर पियानो ब्ल्याक कलरको जुन कम्बिनेसन दिएको छ, लुक्स रियली अट्र्याक्टिभ। Then तपाईँको मडगार्ड, फ्रन्ट मडगार्ड यहाँ पनि तपाईँलाई स्टिकर दिएको छ है, जो बाइकको चाहिँ टचअप चाहिँ राम्रो छ। बट अनफर्चुनेटली होइन तपाईँले यस्तो हेडलाइट चाहिँ यसको हेलोजनमा रहेछ, बट तपाईँको यो साइड इन्डिकेटर चाहिँ तपाईँको एलइडीमा दिएको छ कि मिनी एलइडी है, निकै नै राम्रो अट्र्याक्टिभ रहेको छ, हल्का फ्लेक्सिबल पनि छ है। सो फ्लेक्सिबल भएको राम्रो क्या, बाइचान्स फ्याट्टै खसे पनि प्याट्टै फुट्दैन है, नाइस। र त्यसपछि अब रियरतिर जाने हो भने रियर पनि यसको लुक चाहिँ एकदम अच्छा छ क्या, तपाईँको एलइडी बेस टेल लाइट आउँछ, यो डिआरएल जस्तो पनि दिएको छ है, निकै अट्र्याक्टिभ है, समथिङ युनिक। यहाँ तपाईँको नम्बर प्लेट आउँछ, रिफ्लेक्टर, र यहाँ तपाईँ नम्बर प्लेटको लागि लाइट पनि दिएको छ सानो, र एलइडी भइहाल्यो अगेन साइड इन्डिकेटर है त। र सिट मैले अघि नै भनिहालेँ लङ सिट आउँछ होइन, कुसन राम्रो छ चलाउनुको लागि। र अब यसको ह्यान्डल बार कुरा गरौँ। र सो ह्यान्डल बार चाहिँ निकै नै वाइड रहेको छ तपाईँ, सो तपाईँले देख्नुभयो होला त्यो वाइड ह्यान्डल बार भएपछि तपाईँको मोडाइ हेर्न मोड्न चलाउन चाहिँ राम्रो हुन्छ। सिङ्गल बार ह्यान्डल आउँछ र स्विच क्वालिटी भने तपाईँले इन्जिन किल स्विच दिएको छ, स्विचको क्वालिटी राम्रो छ रेड कलरमा, तपाईँले यो लाइटहरू अन अफ गर्न सक्नुभयो, इग्निसन बटन छ। र तपाईँको यहाँ चाहिँ ह्याजर्डको लाइट पनि दिएको रहेछ। सो भनेपछि तपाईँले चारवटै आफ्नो साइड इन्डिकेटर चाहिँ अन गरेर चलाउन सक्नुहुन्छ, नाइस। यो तपाईँको headlight high beam low beam भइहाल्यो, हर्न भइहाल्यो होइन, एबिएसको स्विच यहाँ सेपरेट दिएको छ, तपाईँले एबिएस चाहिँ बन्द पनि गर्न सक्नुहुन्छ। र मिरर ठिक छ, मिररको अलिकति युनिक छ है त, सो दामी छ। र सिङ्गल बार ह्यान्डल आउँछ दामी। र यसको डायमिटर पनि ठिक छ है, राम्रो छ, तपाईँको फुल ब्ल्याक कलरमा आएको रहेछ। एकचोटि चाबी हेरिदिउँ है। सो चाबी चाहिँ हाम्रो यस्तो आउँछ, दुईवटा आउँछ बेसिक, यहाँ जोन्सेनको ब्रान्डिङ पनि दिएको छ, नाइस। र बाई the way यो चाहिँ हाम्रो भनौँ न भर्खरै सोरुममा आएको, त्यही भएर यसमा ब्याट्री चाहिँ कनेक्ट हुनै बाँकी छ होइन। सो बट यसमा तपाईँले डिजिटल मिटरहरू दिन्छ होइन, र अरू त मैले हेर्न सकिनँ है, एक्सेप्ट this things होइन। बाइकमा त्यस्तो कुनै देखेन, वायर म्यानेज पनि राम्रो छ है, वायर म्यानेजमेन्ट तपाईँले देख्नुभयो होला है त। सो यो चाहिँ हाम्रो जोन्सेनको बाइक, चाइनिज अटोमोबाइल कम्पनीबाट आएको। र बाइक हेर्दाखेरि जुन बाइकको प्राइस, सिसी र बाइकमा जुन फिचर दिएको छ that's really कुल है त। र ओभरअल भन्नुपर्दा यो बाइकको लम्बाइको कुरा गर्नुपर्दा चाहिँ 2115 एमएम यसको लम्बाइ हुनेवाला छ। र हाइटको कुरा गर्नुहुन्छ भने यो बाइकको चाहिँ 1220 एमएमको हाइट हुनेवाला छ। र बाइकको चौडाइ कुरा गर्नुहुन्छ भने बाई the way 880 एमएमको हुनेवाला छ। त will base मैले भनिहालेँ 1350 एमएमको will base हुन्छ, राम्रो छ है। र फ्रन्टमा तपाईँको होइन जुन यो ठुलो ठुलो टायरहरू दिएको छ that's really कुल है त। सो अलराइट साथीहरू, यो थियो हाम्रो जोन्सेन 250X बाइकको हल्का रिभ्यू। र म छिटै नै यसको एउटा राइड रिभ्यू पनि लिएर आउनेछु, पोसिबल भएसम्म है त। So alright guys, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो र भिडियो यदि मन परेमा प्लिज लाइक गरिदिनु होला र यस्तै यस्तै होइन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। र बाई the way तपाईँ जोन्सनको अन्य कुनै प्रडक्टहरू चेक गर्न चाहनुहुन्छ भने हाम्रो चितवनमा भर्खरै ओपन भएको छ हाम्रो सोरुम होइन, यहाँ पनि आउन सक्नुहुन्छ। बाई the way हामीसँग 150, 160, 200 र इलेक्ट्रिक स्कुटरहरू पनि एभाइलेबल छ है त। सो अलराइट गाइज, र जाँदा जाँदै एउटा रिक्याप भन्नुपर्दा मैले धेरै बाइकहरू रिक्याप गरिसकेँ, रिभ्यू गरिसकेँ, राइड पनि गरिसकेँ होइन। र बाई the way यसको जुन यो प्राइस पोइन्टमा 6,50,000मा जुन यति 250 सिसीको इन्जिन दिएको छ, त्यही माथि एफआई युरो 5 प्लस तपाईँलाई डुअल च्यानल एबिएस दिएको छ होइन, यो चाहिँ अलिकति राम्रो हो। प्लस तपाईँलाई लिक्विड कुल सिस्टम पनि दिएको छ, that's really cool है त। सो अलराइट गाइज, यो थियो हाम्रो जोन्सेन 250X को भिडियो। र भिडियो I think already लामो भइसक्यो होला। सो आजलाई यति। भिडियो कस्तो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो बाइक लिन चाहनुहुन्छ, बाइक गर्न चाहनुहुन्छ हाम्रो सोरुममा एकचोटि अवश्य आउनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching, bye bye.